तनाव भयो आज। रूपा के हाल्ने छिटो भन। सबैभन्दा पहिला त बिट्टुलाई यहाँ सब्जी मागेर भात खिलाउनु पऱ्यो दोकानमा। हामी चाहिँ पुलिस बजार आइपुग्यौँ। पुलिस बजार किन आएको भन्दाखेरि यहाँ कफी खाना भनेर आएको। मान्छे भर्खर उठ्दो रहेछ नि। मेरो देखेछ नि, हेर खुट्टा र आँखा टेको फेरि लड्ला। र भोटिया मार्केट आइपुग्यो। सिलङको सबैभन्दा ठुलो मस्जिद भन्दा नि हुन्छ, मेघालयकै ठुलो मस्जिद होला। ए मस्जिद अरे गुरुद्वारा। यस्ता बस चाहिँ सिलङमा धेरै देख्न पाइँदो रहेछ। सब चस्मिस। म जामिन च्याउ खान चल।
जानुहुन्छ?
हेलो बा, आज आसामबाट आइपुग्नु भयो। हेलो गाइस, गुड मर्निङ, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ बिहान बिहान म अनि हाम्रो बिट्टु अनि रूपा कहाँ हिँडेको, दुध पनि लिएर हिँडेको छौँ सँगै। दुध पुऱ्याउनु हिँडेको नि होइन, रूपालाई दबाई लिएर आउनु पऱ्यो। रूपा हिजो अस्तिबाट बिरामी, ठुलो बिमारी रूपा। बिट्टुलाई अब स्कुल पनि आज स्कुल पनि छ, स्कुल पनि पुऱ्याउनु पऱ्यो। त्यही भएर घरबाट हामी एकैचोटि निक्लेको। अहिले बिहानको टक्क 6:20 गयो, घर छोडेर ताला बन्द गरेर हामी चाहिँ निक्लेको। अहिले कोही छैन घरमा, एउटा भाइ छन्, भाइलाई छोडेर काम भ्याएर बिहानको दुध लिएर निक्लेको म रूपा बिट्टु भएर। जान्छौँ पहिला यहाँबाट दुध पुऱ्याउने, दुध पुऱ्याएर एकचोटि लुमसिङमा गएर भेटौँला दबाई लिने ठाउँमा। डक्टर भएको ठाउँमा त आइयो, तर लाइन यत्रो छ। बिट्टु स्कुल लिएर जान भ्याइन्छ कि भ्याइन्न अरू भन्दा नि सबै पछि त्यो बल्ल तिम्रो कतिजना छन्?
10।
10जना पछि के अन्त बिट्टुलाई?
कुन जानु?
हामीलाई तनाव भयो आज। म अझ सिलङ पनि जाने काम छ। बिट्टुलाई अब के गर्ने होला भन भन रूपा, के हाल्ने छिटो भन।
लैजानु नि त नि।
तिमी दबाई लिएर आउँछौ?
अँ, खोइ पैसा ल्याउनु।
पैसा कहाँ छ नि पैसा? बिट्टुलाई के हाल्ने अब घर गएर फेरि कपडा लाएर लिएर जाने।
त्यही कपडा लाएर लैजानु हुन्छ के गर्नु?
त्यसो एकछिन कुराउँ न त, मिसको गाडीमा पठाइदिउँ हुन्न?
हुन्छ, कहाँ गएर भन्नुहुन्छ मिसलाई? त्यो
अँ भोक लाग्यो र? ल खिलाइहाल नि त खानेकुरा, अब खाएर जान्छ। अब के भयो त, खान्छस्? ल खाइदिनु त, खाइदिए। अनि स्कुलमा फेरि के हालिदिएको?
खान्छ, त्यही भात मात्रै खान्छ।
स्कुलमा के हालिदिएको त अनि?
त्यही भात हाल्दैछु, त्यही त सब्जी के हालिदिनु भन्दैछु।
अनि सब्जी
यतै दोकानमा ल्याएर खुवाउनु नि, म नाम लेख्नुपर्छ कि डक्टर आइहाल्यो भने भनेर नि त।
आएकै छैन डक्टर। यो पर्व आयो भने देखिन्छ त अनि। सबैभन्दा पहिला त बिट्टुलाई यहाँ सब्जी मागेर भात खिलाउनु पऱ्यो दोकानमा। सब्जी छ कि छैन त्यही पनि थाहा छैन। सब्जीसँग भात खान्छस्? खा खा, पहिला माम खा, माम खा, माम माम खा। सब्जी होइन, पहिला माम खा। भात खाँदा खाँदै घोप्टायो। कहाँ राखेको बिट्टु? ल ल त्यो बाटो सोर।
हुन्छ
हेर्दै खाँदै खाँदै ल घोप्टो सोर।
ल्याउने।
मान्छे पनि अचम्मै खालको मान्छे यो, हेर्नु त। डक्टर भर्खर भर्खर आयो, लाइन लामो छ। बिट्टुको स्कुल जाने टाइम भइसक्यो। बिट्टुलाई यहीँ कपडा सपडा लगाइदिउँ, टिफिनमा चाहिँ बिस्कुट हालिदिउँ दुई चारवटा बिस्कुट। अब भात त अघि नै पोखिहाल्यो, अनि बिस्कुट खान्छ जान्छ आधा दिन। अझै दबाई पाइएन। मिसको गाडी छ के अरे, त्यो मिस गाडीमा पठाइदिन पर्छ कि भन्ने प्लान छ। के हुन्छ, लान्छ लान्न नि सोधौँ एकचोटि। बिट्टु भाइ, ल बिट्टुलाई मिसको गाडीमा पठाइयो। रूपा लिएर जाने अब दबाई लिएर। कतिजना भयो रूपा?
खै कतिजना भयो?
जो ढिलो भएको छ त हामीलाई लेट, हामी भन सिलाम मङ्गी भन जाऊ र गाडीहरू जाऊ।
अँ
पायो दबाई कति लियो नि? त्यो यो बचेको 480 रुपियाँ लिएको। के भन्छ, खाइहाल्छ भन्छ क्या? त्यसलाई नि कुर्ने अरे त्यो मान्छेलाई नि भन्थ्यो, के भन्थ्यो नि?
पुरै भन्छु। यो एक महिनासम्म खाने अरे।
के भएको अरे
कुनि
एक महिनासम्म
एक महिनासम्म खाने अरे यो।
फेरि ल्याउने अरे, लिन आउने अरे?
होइन, यसैले पुग्छ अरे।
ए खान्छौ पुरै सक्छौ?
सबै भ्याउनेहरू नफाल भने।
हाम्रो गाडीमा आज बिमारी मात्रै छन्, एम्बुलेन्स जस्तो भएको छ हाम्रो गाडी। म बिरामी बोक्दैछु आज। यहाँ दुईजना छन् बिरामी, म बाइक, दुईजना बिरामी हुन्। अझै एकजना बिरामीलाई लिएर जान्छु फेरि। पहिला जाऊँ घर, घर गएर अलिअलि भात सात खाएर जाने। घरमा आइपुग्यो भर्खर। अब थोरै भात टिप्न पाएँ, भात टिप्न पाएँ अलिकति, त्यसपछि जानु हुन्थ्यो फेरि सिलङ, सिलङ जाने काम छ। भात त पकाएर गएको भन्दै थिइन् रूपाले, सब्जी पकाएको छैन, सब्जी अलिक पकाएर थोरै भात खान पाएँ, जान गइहाल्नु हुन्थ्यो। दाना पानी त भाइले दिइहाल्छन्, दाना पानीको टेन्सन छैन, घाँस पनि छ टन्नै। जे गर्ने छिटो गर, म ढिलो भयो।
ए जेसुकै गर्नु है, म थाहा।
ओ रूपाले जेसुकै गर्नु भन्छन्। चाहिँ हिँडेँ सिलङ, म र गोपाल भएर सिलङ हिँडेको। रूपा बिटुवा लिन त्यता पुरानो स्कुल थियौँ, रूपा त्यता बिटुवा लिन जान्छन्, म र गोपाल भएर सिलङतिर जान्छौँ। गाडी लिएर म त त्यो ल्याउनुपर्छ होला। अब यहाँ बस्छन्, बिट्टुको स्कुल छुट्टी नहुन्छ।
यति पानी झर्न।
ल जाउँ ढोका तानेको।
गाडी ल्याएर यहाँ राखिदिउँ, यो मोटर भन्दा नि यतै उता राख्ने ठाउँ पाइएन आज, यहाँ ल्याएर राखिदिउँ। यहाँबाट चाहिँ गाडी पक्रेर जाने, रोकै म एटिएम गएर आउँछु। यहाँ चाहिँ गाडी पक्रेर जाने, ट्याक्सीमा जाने हो। गाडी लिएर जान झ्याउ हुन्छ शिलङतिर, 200 रुपियाँ पार्किङ लिन्छ, यहाँबाट 200 रुपियाँमा दुईजना पुगिन्छ। गाडी नै आइपुग्यो, गाडीमा चढेर जाने। ल हामी बजारमा आइपुग्यो। अब यहाँ सिधै पहिला पुलिस बजार जाने हो, जाऊँ पहिला पुलिस बजार जाऊँ। ल हामी चाहिँ पुलिस बजार आइपुग्यौँ। पुलिस बजार किन आएको भन्दाखेरि गोपालको आँखा जचाउन आएको, टाउको दुख्यो दुख्यो भयो, अनि त्यो नि आँखाले हो कि भनेर यहाँ जचाउन आएको। यहाँ अगाडि छ डक्टर चाहिँ, के गरेर पहिला आँखा जचाउँ हो होइन भने त्यहाँ गएर थाहा हुन्छ पहिला। पानी आउन पनि ठिक्क परेछ, कतिखेर पानी ओहिरिन्छ। आँखा डक्टर चाहिँ यहाँ छ, डक्टर एमलिङ यही आँखा डक्टर चाहिँ मान्छे टन्नै छन्। डक्टर चाहिँ छ अरे भित्रै, एकछिन कुर्न पर्ने भयो, मान्छे टन्नै छन्। 4-5 जना पछि हाम्रो लाइन रहेछ बल्ल। एकछिन कुरामा के भन्छ अब, हो होइन आँखाले होइन भने फेरि अर्को ठाउँमा जानुपर्छ। डक्टरले टाइम लगाउनु भयो एकछिन, हामी यहाँ कफी खाना भनेर आएको, मान्छे भर्खरै उठ्दो रहेछ नि यहाँ। हामी वहाँबाट आइसक्यो, यहाँ भर्खरै उठ्दैछन्। कफी आइपुग्यो, कफी खाऊँ। त्यो पनि दाम पनि कति सोद्धा पनि सोध्दैन, अहिले 100 रुपियाँ कप भन्न बेर लाग्दैन उनीहरूको त। ल दुईजनाले 126 रुपियाँको कफी खायो पहिलोचोटि। अब जान पर्यो, डक्टर आइपुग्यो त्यहाँ नि। होइन ठिकै डक्टर। ल गोपाललाई लागेको चस्मा, चस्मा लगाउनु पर्छ अरे गोपालले। कति भन्छ यहाँ प्राइस त सोध्नु पऱ्यो नि, कन्न नै। ल फ्रेम चाहिँ आफै खोज्ने अरे यहाँ, कुन चाहिँ फ्रेम खोज्छ होला पहिला डिसाइड गर। फ्रेम डिसाइड गर, अनि बल्ल त्यसपछि कति हो प्राइस थाहा हुन्छ। जस्तो खोज्ने हुन्छ जुन कन कन डुनाडर उनी डुनाडर, यो कम्तीको यो दामको।
यता जान्छ।
हेर कुन मनपर्छ फ्रेम, अब सधैँलाई चाहिन्छ। फ्रेम हेरी हेरी छ यहाँ, यो 2000को, त्यो 1500को, त्यो कतिको 1500।
चस्मा त ठिकै छ, ठुलो भयो साइज।
गोपालको चस्मा नि तयार भयो, यो गोपालको चस्मा 3600। ल गोपाललाई नि आजबाट चस्मा चढो, कति दिन लाग्यो?
मैले कस्तो देख्छु चस्मा त गहिरो पनि।
गहिरो देखेछ नि, हेर खुट्टा आफ्नो टेको फेरि ल ल। म नि सुरुमा लाउँदाखेरि त्यस्तै भएको थियो, सुरु सुरुमा एक दुई दिनपछि बानी भर्छ, पानी पनि आयो।
आफै पनि 10 फुट भयो जस्तो लाग्छ हल्का।
हामी चस्मा लिएर भोटिया मार्केट आइपुग्यौँ। यहाँ पेन लिने अरे गोपालले एउटा पेन लिएर अनि जाने। यो चाहिँ भोटिया मार्केट हो, भिडभाड हुन्छ मान्छे सधैँ। यो चाहिँ हरेक सामान पाइन्छ, कतै नपाइन्छ। नहीं नहीं देखने आया सिर्फ, पैसा नहीं है। पैसा होने से लेता था, अभी नहीं है पैसा। पेन त मजा मजा रहेछ नि त।
हम लेके आ रहा है। सेम ना?
कतिको रहेछ यो?
1200 भन्छ नि।
होइन कतिको साइजको रहेछ यो?
यो 30 छ।
चेन हेर चेन, घर घर चेन फुत्केला फेरि। भोटिया मार्केटबाट निक्ल्यौँ हामी, पानी आइरहेको छ सानो सिमसिम पानी। अब यहाँबाट जान छ पन्जाबी लाइनबाट, अस्ति सामान छोडेर गएको थिएँ मैले, सामान लिएर जानु छ। पानी आए पनि गाडी चलाउनु छोडेको छैन, बाइक स्कुटी। शिलङमा चाहिँ यहाँ सबै यो लाइन चाहिँ पन्जाबी लाइन हुन्। शिलङको सबैभन्दा ठुलो मस्जिद भन्दा पनि हुन्छ, मेघालयकै ठुलो मस्जिद होला, ए मस्जिद अरे गुरुद्वारा, मेघालयको सबैभन्दा ठुलो गुरुद्वारा, सानो छैन गुरुद्वारा नि। त्यसैको पासमै मन्दिर छ, उहाँ माथि मन्दिर छ, यहाँ गुरुद्वारा छ। यो लाइन सबै पन्जाबी मात्रै बस्छन् यहाँ शिलङमा, सानोतिनो पन्जाब भने नि हुन्छ यसलाई। यहाँ चाहिँ सरस्वती मन्दिर। बस चाहिँ शिलङमा धेरै देख्न पाइँदैन अचेल, पुराना पुराना बस हुन्। अहिले कता गाउँ भित्रभित्र चल्छ, हाम्रो गाउँतिर पनि चल्थ्यो पहिला पहिला, अहिले छोडे। डबल डोर भएको कहाँ आगो लगाएको र खै चाहिँ क्या बस यस्तो यहाँ मात्रै छ नि। मैले यो सेलले दुःख पाएँ, अस्ति ल्याएर राखेँ, तर अलिक दाम भन्नु यहाँ नबनाउने भन्नु मालिकले, फेरि अर्को ठाउँमा लाने अरे बनाउनलाई। कुन दिन दुःख पाएँ, कुन दिन लिन्छु कि लिँदैन फेरि नलिए भए हाइसुक्यो रहेछ, बनाइदिन्छु भनेर भनिहालेँ। अब फेरि अर्को ठाउँमा लगेर बनाइदिनु पऱ्यो यसलाई। बोक्दा बोक्दा हैरान। अब गाडी पानी त अगाडि गाडीमा चढेर जाने, पानी आएको आइछ बजारतिर। शिलङको मौसम यस्तो छ, कहिले भरोसै हुन्न सिटौङको मौसमको। पानी आयो ठुलो, सानो पानी आएन। बजारमा खैला बैला हुन्छ अब, बजार खाली बसेन अझ नि। पानी आओस् न खालि, पानी आए पनि मान्छे हिँड्न छोडेछैनन्, किन्न छोडेछैनन्, बेच्न छोडेछैनन्। पानी त अझै बिदो भएन, गाडीसम्म पुग्न पाए हुन्थ्यो भनेको, पानी अझै बिदो भएन। एउटा सामान लिएर आएको थियो मान्छेले अनलाइनको, अस्ति लिन आएको, सबै आएर चाहिँ आज आएको थियो। त्यो पनि गाडीसम्म पुग्न पाए पुगिन्छ कि त्यहाँ भन्ने थियो। गोपाल यता बजारतिर गएको अझै आएको छैनन्, सामान लिन गएको बजारतिर। म त्यहाँ फ्रुटको दोकानमा आएर बसेको छु, छाता ओढेर, छाता ओढेर ओत्तेर। बजारतिर छाता ओढेर मान्छे कति घुर्छन्। पानी चाहिँ अलिअलि बिदो भयो, अब चाहिँ हिँड्नुपर्छ किनकि गोपाल उहीँ आउँछन्। पानी फेरि आयो क्या बिदो भयो भनेको त, पानी आए पनि जानु पर्यो घरतिर। गोपाल पनि आउँदैछन् अरे, कता आइपुगेको नि। पानी अलिअलि बिदो भयो। हाम्रो गाडी यता लाग्छ, गाडी मौतारमा राखेर आएको, ट्याक्सीमा चढेर जाने हो। बल्ल बल्ल पानीमा यो जिप भयो ठाउँमा त आइयो, पानी आएको आइछ, बिदै भएन। जाम अब घरतिर। उम्लोकोट भन्ने ठाउँमा आइपुग्यो, तर रूपाहरूलाई बिहान यहीँ छोडेर गएको नि, अत्तो पत्तो छैन, फोन लाग्छ कहाँ हराएछ। रूपाहरूलाई लिएर जाने भनेर आएको, आउनु त कता गयो गयो। खोलो पनि बढेछ अलिकति, पानी ठुलै आँदैछ, खोलो बढो भनेपछि पानी ठुलै आयो। मान्छे खोज्दै हिँड्न पर्ने। अब त्यो म त हरा होला भनेको यही त रहेछ त। के खाएको? आमा नै त हुनु रहेछ।
है यतै छौँ सबै।
कहिले आउनुको अनि?
ऐ बिहान। ऐ बिहान दुधको गाडीमा
भनेपछि तैँले पनि गुवा खाइस् उम्लोकोट आएर। सब चस्मिस चस्मा, सब चस्मा होला भएर यहाँ बरात भएछ नि के मिलेछ, सब चस्मा होला,
तपाईँको नि तिनजना भएछ नि। भयो हजुरको त दारा चाहिँ नदेखाउनु त मलाई
सब चस्मा होला। हेर त चस्मा लगाएर यहाँलाई राम्रै पठाएको नि नेपालतिर, चस्मा लगाएर आइछन्।
के भयो त?
च्याउ देखाउ, च्याउ कति खोजेर ल्याएछ भयो। च्याउ त पुग्दो रहेछ रूपालाई त, भयो त, नुन खुर्सानी दलेर खाए भयो त।
मलाई पुग्छ।
ल जाम हिँड च्याउ खान, चल
जानुहुन्छ हिँड्नु च्याउ खान यहाँदेखि कमलाबारी।
जाम जाम। म त टाउको तिमीले खाऊ, पुच्छर पुच्छर रूपाले खान्छ नि।
टाउको त अनि मात्रै
अब मैले त्यत्रो उ खाएँ, मकै त्यो बिस्किट चिया, अब मैले भात खान्न।
जाम हिँड्नु। यो यसरी जोड्नु पर्दो रहेछ।
जोड जोड 4-5 वर्ष विदेश बसेर आए जस्तो बस्छ है मान्छे त, होइन?
यहाँबाट त सम्म छ गइन्छ के रे भेरा।
मालासाला लगाइदिनु न अनि, कलस सलस त छैन त। हामी त
यिनी ल्याउँछन् कि ल्याउनु पर्दैन भयो।
के
बिस्कुट भाइलाई भनेर भयो त, मैले लैदिएँ त भाइले एउटा भनेको भयो क्या।
कहाँ?
आउँदै गर्नु
ल बस्नु सबैजना, ल मन्जु बस, बाबा बस्नु, ल चस्मिस बस, चस्मिस म्याडम बस, ल आमा ल ल ल को
आउँदै चस्मिस आउँदै गर्नु होला आमा। ल
नम्बर बढेछ भने न फेरि नचिन्ने नि हामीलाई। कोर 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 आ आ कोर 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 कुखुरा त गयो हामीसँग, कुर कुर हिँड,
हामीसित गए कुखुरा त कमलाबारी
कुर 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 आ आ आ आ कुर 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 आ आ गयो कुखुरा अब हामीसँग। अँ यता बिट्टु
टोइलेटतिर जानु।
ट्याक्कै घरमा आइपुग्यो। बिट्टु मजाले सुताउनुबाट आउँदाखेरि आ बिट्टु आ उठ बिट्टु बिट्टु। बिहान घरबाट 6 बजे निक्लेको, एकचोटि आएको थियो घरमा, अब यतिखेर आइपुग्यो। अब दाना पानी दिनु पऱ्यो, गाई दिनु पऱ्यो। बाबा आज आसामबाट आइपुग्नु भयो, कोसेली सोसेली लिएर आउनु भएको छ। कोसेलीमा के छ? निम्बु छ, तिल निम्बु। यो घरमै फलेको छ त?
घरको लौ।
हाम्रो सानो बाबा बस्नुहुन्छ आसाम। कुन ठाउँमा अरे सानो बाबा बसेको? कुन ठाउँमा अरे बसेको? रौता।
त्यसलाई दिनु न, त्यसलाई सामान भित्र लगाएर राख्छ,
ल समत ट्याक्कै साँझमा आइपुग्नु भएछ।
उ त्यहाँभित्र लगाएर राख है।
कति घन्टा आइपुग्नु भयो?
त्यो टमाटर भएको थियो।
5 घन्टा लौ।
5 घन्टा आइपुग्नुको। यो घरमै फलेको निम्बु है? यहाँ 20 रुपियाँ पर्छ एउटा निम्बुलाई गरममा।
एउटा 20 रुपियाँ 100 रुपियाँ।
खै देखाउने? ए घरमा फलेको तामुल, तामुल भन्छ आसाममा, हाम्रो यहाँ गुवा भनिन्छ। कोही घरमै फलेको। बेच्नु हो कि बेच्नु होइन?
कति बेच्यौँ
कति कति छ नि अहिले? कस्तो हिसाबको, किलो हिसाबको नै के हो?
किलो हिसाब।
कति पर्छ किलोको? किलो कति गरेर पर्छ?
50 पछि लिन्न, 500 त खाउन, 500।
म चाहिँ धन्दा पानी भ्याएँ ग्वालीको, अब खाना खान थालेको। आज अलिकति मासु लिएर आएको थिएँ, रूपा बिरामी भएर मासु खान्छु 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 भनेर बल्ल बल्ल आधा किलो मासु लिएर आएको थिएँ। जनता न खट्टा र प्याजसँग भयो भने मिलाएर यसो खाना पऱ्यो भनेर यहाँ साना बाबु आउँछ आसामबाट। साना बाबुलाई नि यस्तो मेजमान भइहाल्यो। आधा किलो मासु सबैलाई पुग्छ। यो एउटा बाहुन पल्टेको मासु खान्छ अगाडि बसेर। मासु खान हुन्न? हुन्छ हुन्न? हुन्छ।
लोकलमा ब्रोइलर बनाएको।
कहाँ लोकल पाउने? लोकल त सब फोहोरी छन्, ब्रोइलर हो सफा। ल पहिला खाना खाऊँ। मासु छ, मासु के देखाउनु, मासु देखाउने हो, मासु काटेपछि त देखाउन पऱ्यो नि। खाना खाएर त भ्याइयो, खाना खाएर भ्याइयो। अब चाहिँ सुत्न बाँकी छ। सानोवाले गुवा काट्नु भयो, गुवा खान पऱ्यो। त्यसपछि पहिला गुवा खान पऱ्यो, त्यसपछि सुत्ने। अनि बिट्टो तपाईँ गुवा खान्छ? खानुहोस्। खान्न बिट्टुले। बिट्टु ज्ञानी छ, सबै गुवा खान्छन्। म पनि छोड्ने भनेको आस्ते आस्ते कहिले हुन्छ थाहा नै छैन। गुवा छोड्ने दिन कहिले आउला भन्ने सोच्दैछु मैले। छोड्छु भन्छु, एक दिन छोडिदिन्छु, फेरि अर्को दिन खान मन लाग्छ। यहाँ बसी साथीभाइ इष्टमित्र सबैले गुवा खान्छन् अनि नखाए पनि नहुँदो रहेछ कि। ल आज ब्लग यति नै, फेरि एउटा भोलिको ब्लगमा राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न बिल्कुल नभुल्नु। बाई।